नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार अराजकता र सर्वसत्तावादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। शनिबार पूर्वी चितवनको रत्नगरमा नेपाली काङ्ग्रेस रत्नगर नगर समितिले गरेको अगुवा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले सरकारले राष्ट्रियतालाई खतरामा राख्दै अराजकता र सर्वसत्तावाद लाद्न खोजेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, यो सरकार ठिक ढङ्गले चल्न सकेको छैन, अराजकता र सर्वसत्तावाद लाद्न खोजेको छ। कार्यक्रममा नेपाली काङ्ग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठ, पूर्व शिक्षा राज्यमन्त्री शेषनाथ अधिकारी, सावित्री बोगटी पाठक, क्षेत्रीय सभापति कुमार कार्की, रत्नगर नगर सभापति रूपनराज घिमिरे, उपसभापति केदार चापागाई लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा महासमिति सदस्य देवराज चालिसे र दिनेश कोइरालाले प्रशिक्षण दिनुभएको थियो।
मधेसलाई नेपालबाट अलग गर्नुपर्छ भनेर हिँडिरहेको व्यक्तिलाई जेलबाट सरकार र न्यायपालिकाको मिलोमिलो मिलाएर उहाँलाई छोडाएर सरकारले एउटा सम्झौता गर्यो र त्यो सम्झौताले त्यसको सम्झौताको 2 नम्बर मुद्दा तपाईँहरूले हेर्नुभयो भने जन अभिमतद्वारा निर्णय गर्ने भनेर भनिएको छ। तपाईँहरूले के व्याख्या लगाउनुहुन्छ त्यो मेरो सरकारको विषय भएन, तर जनअभिमत भनेको जनमत सङ्ग्रह नै हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र सीके रावतजीले त्यही मञ्चबाट, जहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही मञ्चबाट भन्नुभयो, हामीले जनमत सङ्ग्रह नै भनेको हो भनेर पनि उहाँले भन्नुभयो। र उहाँले अहिले पनि जनमत सङ्ग्रहको कुरालाई छाडिसक्नु भएको अवस्था छैन। त्यति मात्रै होइन, देशलाई विखण्डन गर्नको निम्ति उहाँ एउटा युएनपिओ भन्ने बेल्जियमको विशेष एउटा संस्था छ, त्यो संस्थाको